नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्ति प्रक्रिया अहिले यतिखेर चरणबद्ध रूपमा विवादित बन्दै आएको छ। राजनीतिक भागभण्डा, न्याय परिषदमा देखिएको मतभेद, त्यसैगरी नेपाल बार एसोसिएसनको असन्तुष्टि र त्यसैगरी सरकारी वकिलहरूको पनि असन्तुष्टि देखिएको छ। समावेशी र समानुपातिक भएन भनेर उनीहरूको चिन्ता र आक्रोश पनि देखिएको छ। यही बीचमा सरकारी वकिलहरूको आन्दोलनका बीचमा महाधिवक्ता रमन कुमार श्रेष्ठको अभिव्यक्ति विवादित बनेको छ र यो अभिव्यक्तिका सन्दर्भ अहिले चर्चामा रहेको छ। र यही बीचमा अब न्याय क्षेत्र कहाँ पुग्दैछ र न्यायमूर्तिहरू कस्तो अवस्थामा पुग्दैछन् अथवा अब न्याय क्षेत्र कस्तो रूपमा अगाडि बढ्ला भन्ने सवाल अत्यन्तै पेचिलो बन्ने अवस्था सिर्जना भएको छ। र हामी आज यिनै पछिल्ला न्याय क्षेत्रमा देखिएका घटनाक्रमका विषयमा बढी केन्द्रित भएर छलफल गर्दैछौँ र त्यो सँगसँगै महाअभियोगको प्रस्ताव र अन्य समसामयिक विषयमा पनि आज हामी विशेष रूपमा चर्चा र बहस गर्ने प्रयास गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी, ठिकै छु।
आराम हुन्छ? यो न्यायाधीश नियुक्ति प्रक्रिया चरणबद्ध रूपमा विवादित र विवादास्पद बन्दै गएको छ र 80 जना न्यायाधीश नियुक्ति प्रक्रिया राजनीतिक भागबण्डाबाट प्रारम्भ भयो र त्यस पछाडि अहिले नेपाल बार एसोसिएसनमा पनि त्यो पस्यो, न्याय परिषदमा पनि त मतभेद देखियो। अहिले सरकारी वकिलहरू समानुपातिक र समावेशी भएन भनेर यतिखेर आन्दोलनमा छन्। यो पछिल्लो न्याय क्षेत्रमा देखिएका घटनाक्रमलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
सुनिलजी धन्यवाद तपाईँको प्रश्नको लागि। पहिलो कुरो त के छ भन्दाखेरिमा न्यायाधीश नियुक्ति एउटा नियमित प्रक्रिया हो। यो निरन्तर रहिरहन्छ पनि र गरिरहनु पनि पर्ने विषय हुन्छ। तर हामीसँग नियुक्ति गर्दाखेरिमा विवादहरू आइराखेको छ। यो 2047 साल अथवा त्योभन्दा अगाडि पनि अब जुन पञ्चायतकाल थियो, न्यायाधीशको नियुक्ति हुँदाखेरिमा त्यसका विरोधहरू हुन्थे पनि। राजनीतिक परिवेशले विरोध कुन रूप जान्थ्यो र कुन रूप जाँदैन थियो त्यो आफ्नो आफ्नै ठाउँमा छ। 46 साल पछाडि लोकतन्त्रको एउटा संस्कार अथवा त्यो किसिमको एउटा परिधि अथवा त्यस किसिमको स्वतन्त्रताले मान्छेहरूलाई अलि आफ्ना कुराहरू विरोधको लागि भए विरोधकै सन्दर्भमा पनि उनीहरूले खुलेर कुरा गर्नु पाउने स्थिति बन्दै गएको छ। र त्यो बन्दै गएको हुनाले यसलाई हामीले अलिक बढी सुनेका छौँ र मिडियाहरू पनि अब धेरै भएको हुनाले यी सबै परिवेशमा चाहिँ विरोधको एउटा वातावरणलाई चाहिँ अझ बढी यसले एउटा माइलेज पाउने पनि सम्भावना देखिन्छ। यद्यपि कन्टेन्टभित्र रहेर हामीले विश्लेषण गर्नुपर्छ। मेरो चाहिँ विवादको सँगसँगै यसको विवादका कारण के होलान् भनेर हामीले खोजेनौँ।
न्यौपानेजी, आज हामी यो विषय अत्यन्तै पेचिलो बनेको छ र अहिले न्याय क्षेत्रमा देखिएका यी पछिल्ला घटनाक्रमले अब सर्वोच्चदेखि जिल्ला अदालतसम्म कस्तो खालको न्यायको एउटा व्यवस्थापन हुँदैछ र एउटा प्रवृत्ति र आचरण भित्रिँदैछ भन्ने सवाल अत्यन्तै उठिरहेको छ। सबैको चिन्ता चासो पनि देखिएको छ। यो न्याय क्षेत्रमा राजनीति अब प्रष्ट रूपमा देखिने ढङ्गले प्रवेश गरेको हो।
तपाईँले भनेको कुरा चाहिँ मलाई पनि फिल भएको छ। यद्यपि म त्यो कुराहरूमा सरकार चाहिँ र राजनीतिक पार्टीहरू र अथोरिटीहरू, राज्यका अथोरिटीहरूले सोचिराखेका छन् जस्तो मलाई लागेको छैन। मूल कुरा के हो त भन्नुलाई भने हामीले न्याय परिषद किन ल्यायौँ? 2047 सालको संविधानमा न्याय परिषद भन्ने संरचना आयो, जो कि संसारमा विरलै यस किसिमको संरचनाहरू भएको बेलामा नेपालमा पनि यो संरचना भित्राइयो र त्यो संरचनाले नियुक्ति गर्दाखेरिमा प्रक्रियागत कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न सकेन। पहिलो कुरो चाहिँ नयाँ संरचना सँगसँगै त्यसको प्रक्रियाहरू पनि नयाँ किसिमले गइदिएको भए त्यो विवाद कम हुन्थ्यो होला। त्यो संरचनाले एउटा चाहिँ के भने प्रक्रियाहरू निर्धारण गर्न सकेन। संरचना चाहिँ नयाँ भयो, प्रक्रिया पुरानै भयो।
संरचना नयाँ भयो,
भयो प्रक्रियाहरू त्यो पनि भन्नुहोस्।
प्रवृत्ति र आचरण चाहिँ उस्तै भयो र त्यसको प्रक्रिया पनि उस्तै भयो।
करिब करिब मलाई तपाईँलाई भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँले पछिल्लो चरणमा भन्नुभएको मान्छेहरू सबै फ्युडल हुन खोज्दो रहेछ, सबै तानाशाह हुन खोज्दो रहेछ, सबै के भने त्यो शक्तिको केन्द्रमा बस्न खोज्दो रहेछ र त्यो शक्तिको प्रयोग गर्दा एक किसिमको के छ त भन्दाखेरिमा उसको चाहिँ आफ्नै मनमोजी प्रयोग चाहिँ गर्न खोज्दो रहेछ। यो परिवेशले चाहिँ यही कुरा देखाएको छ। र अर्को एउटा कुरा के भन्छु भन्दाखेरिमा चाहिँ न्याय परिषदको जुन संरचना छ त्यो संरचनाको संवैधानिक गल्तीहरू पनि देखियो। अब अनुभव भयो, न्याय परिषदको जुन संरचना बन्यो यो संरचना चाहिँ संवैधानिक रूपमा पनि यो चाहिँ के भने त्रुटिपूर्ण रहेछ भन्ने कुरा यसपटक देखियो यो संविधानबाट।
न्याय परिषदको कसरी?
कसरी भन्नुहुन्छ भने न्याय परिषदको अध्यक्ष चाहिँ प्रधान न्यायाधीश हुने र संवैधानिक इजलासको अध्यक्ष पनि प्रधान न्यायाधीश हुने, न्याय परिषदले गरेको चाहिँ कुनै निर्णयले संवैधानिक प्रश्नको विवाद सिर्जना गर्यो र त्यसको निरूपणको लागि त्यो सर्वोच्च अदालत जानु पर्यो भने त्यही प्रधान न्यायाधीशले चेयर गरेको अथवा लिड गरेको बेन्चले न्याय दिनु पर्यो। अहिलेको यो कम्पोजिसन चाहिँ त्यस्तो छ। त्यो एउटा independent justice, competent justice, without bias justice आउन सक्ने सम्भावना देखिएन। यो विगतमा तपाईँको सर्वोच्च अदालतको न्यायाधीशको नियुक्तिमा पनि यो कुरा रिपिटेडली देखियो, किनभने प्रधान न्यायाधीश चाहिँ न्याय परिषदको अध्यक्ष हुने, दोस्रो वरिष्ठतम न्यायाधीश पनि न्याय परिषदको सदस्य हुने, अनि उतातिर संवैधानिक इजलासमा चाहिँ के हुन्छ भने प्रधान न्यायाधीशले लिड गर्ने र दोस्रो न्यायाधीश पनि स्वाभाविक रूपमा त्यहीँ रहेको देखिने, अनि त्यसपछि के हुन्छ भन्दाखेरि मुद्दै आयो भने पनि दरपिट गरिदिने, सोकज नगर्ने र त्यसको बृहत्तर व्याख्या चाहिँ नखोज्ने, किनभने बृहत्तर व्याख्याबाट आफूले गरेको निर्णय कहीँ कतै संवैधानिक त्रुटि हुन सक्छ, त्यो त्रुटि भयो भने मेरो हकमा चाहिँ त्यसले चाहिँ राम्रो गर्दैन भनेर त्यसलाई चाहिँ सुनवाईको प्रक्रियामै नपुर्याउने यो पद्धति आयो।
मैले तपाईँको भनाइको आशय मैले यसरी बुझेँ, न्याय परिषद नै स्वतन्त्र छैन र न्याय परिषद नै एउटा समस्या हो स्वतन्त्र न्यायपालिकाको लागि।
न्याय परिषदको लागि स्वतन्त्र न्यायपालिकाको लागि स्वतन्त्र न्याय परिषद आवश्यक थियो। न्याय परिषदका निर्णयहरू पनि संवैधानिक परीक्षणमा जान्छन्, वैधानिक परीक्षण गर्नै पर्छ त्यसको पनि। समय सन्दर्भले कुनै परीक्षण हुनु पर्ला, कुनै नहुनु पर्ला, कसैले त्यसलाई परीक्षण हुनुपर्छ भनेर अदालत समक्ष लिएर जालान्। त्यतिखेर न्याय परिषदको निर्णयको चाहिँ एउटा स्वतन्त्र संवैधानिक परीक्षण हाम्रो सर्वोच्च अदालतले गर्न सक्ने देखिएन। यो संरचनाकै कारणले पनि देखिएन। मैले भन्नु खोजेको
न्याय परिषदको एउटा बनावट तपाईँ हामीलाई प्रष्टै थाहा छ, भनिरहनु पर्दैन। प्रधान न्यायाधीश, कानुन मन्त्री, प्रधानमन्त्रीद्वारा सिफारिस गरेका एकजना न्यायकर्मी, बारको प्रतिनिधि,
व्यक्ति म चाहिँ प्रतिनिधि भन्दिनँ है, यहाँनिर मेरो अलिकति असहमति रहन्छ।
यो सबै हेर्दाखेरि कता कता न्याय परिषद नै राजनीतिक भागबन्डाको एउटा समिति हो कि भन्ने पनि झट्ट हेर्दाखेरि त्यो भान दिन्छ।
यस्तो त नभनौँ, किनभने यस्तोलाई किन नभनौँ भन्दा हिजो संवैधानिक परिषद के अरे यो न्याय परिषद हिजो 47 सालको संविधान बन्दा पनि करिब करिब यसको नजिकै संरचना थियो।
त्यो अनि
यति मात्रै के थियो भन्दा न्यायाधीशहरूको बहुमत थियो, न्यायाधीशभन्दा बाहिरको व्यक्तिहरूको बहुमत थिएन। अहिले के छ त, न्याय परिषदमा न्यायाधीशहरूभन्दा बाहिरको मान्छेको बहुमत छ, होइन? यो दुईटा संरचनामा आएको परिवर्तन चाहिँ 47 साल संविधान र अहिलेको संविधानको बिचमा चाहिँ आएको अन्तरिम संविधान ल्याएको यो परिवर्तन हो। अहिलेको संविधानले त्यसैलाई कन्टिन्यू गरेको छ। तर यो संरचनामा व्यक्ति कसरी जान्छन् भन्ने कुरा चाहिँ धेरै ठुलो विवाद हो जस्तो मलाई लाग्दैन। हो, व्यक्तिको चयन गर्दाखेरिमा कस्तो चयन गरिन्छ, त्यो चयन गर्ने तरिकाहरूमा र चयन गर्दाखेरिमा लिनुपर्ने एउटा स्ट्यान्डर्ड, एउटा लेभल मेन्टेन गरियो कि गरिएन, त्यो प्रश्न हुनसक्छ, त्यो पटकै पछिको प्रश्नहरू हुनसक्छ। तर व्यक्तिको चयन गर्दाखेरिमा त्यो पदको दृष्टिकोणलाई एउटा स्वतन्त्र रूपमा सम्पादन गर्न सक्ने मान्छे हो कि होइन, यो विवाद हुनसक्छ। यो यदि चाहिँ यो चाहिँ खालको परिस्थिति निर्माण गर्न सकियो भने यसले न्याय परिषदलाई चाहिँ नियुक्ति प्रक्रियामा चाहिँ त्यति दोषपूर्ण हुँदैन। तर न्यायाधीशहरूको संरचना, न्यायाधीशहरू त्यहाँ राखिएको छ नि, उहाँहरूले फेरि त्यही विषयको निर्णयमा सुनवाई गर्ने भन्ने जुन व्यवस्था भयो यो संविधानले, यो समस्या हो, यो समस्या हो। किनभने उहाँहरू चाहिँ यतातिर निर्णय गर्ने अनि आफ्नो निर्णयको संवैधानिक परीक्षण चाहिँ आफै गर्ने, यो चाहिँ
आफै आफ्नो लागि आफै परीक्षा दिने र आफै त्यसलाई जाँच्ने, पास फेल आफै गर्ने र गराउने।
न्याय गर्ने, उहाँहरू चाहिँ भने जाँच्ने, नम्बर दिने, यो संरचना जुन बन्यो यसपटक, यो त्रुटिपूर्ण छ पहिलो कुरो चाहिँ।
यसले न्यायालयलाई स्वतन्त्र र शुद्ध र
त्यसले गर्दा के भयो त न्याय परिषदको निर्णय मनमोजी हुन थाल्यो। किनभने उसले जस्तो निर्णय गरे पनि, अब भन्नुहोस्, अब त्यसलाई मोनोपोली भने पनि इङ्ग्लिसमा हो, मनमोजी र मनमोली उस्तै उस्तै हो।
मोनोपोली हुन थाल्यो भन्दा पनि खासै फरक पर्दैन।
मलाई के लाग्छ भन्दाखेरि उसले आफूले निर्णय गरेपछि मैले गरेको निर्णय चाहिँ म सदर गरिहाल्छु नि, भोलि मलाई कोर्टमा कसले च्यालेन्ज दिन सक्छ र भन्ने दम्ब भित्र भएपछि एउटा कारणले त्यो गयो। दोस्रो म तपाईँलाई भन्छु अर्को यसको त्रुटि कहाँनिर छ अर्को भनौँला भने सिफारिस गर्ने व्यक्तिको लिड गर्छ, जसले लिड गर्छ नि सिफारिसको कमिटीलाई प्रधान न्यायाधीश, उसैले नियुक्तिको निर्णय गर्छ कि, त्यो पनि त्रुटिपूर्ण छ। जसरी उसले सिफारिस गरिसकेपछि राष्ट्रपति समक्षबाट नियुक्ति हुनुपर्थ्यो। हाम्रो हाइकोर्टको कम्तीमा हाइकोर्टलाई एउटा कन्स्टिट्युसनल कोर्टको रूपमा, कन्स्टिट्युसनल स्ट्याटसको रूपमा भनौँ न, कन्स्टिट्युसनल कोर्ट होइन कि कन्स्टिट्युसनल स्ट्याटसको रूपमा, र एउटा के छ भने एउटा चाहिँ तपाईँको चाहिँ कोर्ट अफ रेकर्डको रूपमा हामीले यसलाई राख्नु पर्थ्यो। र त्यसो राख्नको लागि के हुन्थ्यो भन्नुला भने न्याय परिषद सिफारिस गर्ने, राष्ट्रपतिबाट नियुक्ति हुने। वास्तवमा चाहिँ हाइकोर्टका न्यायाधीशहरूको नियुक्ति राष्ट्रपतिबाट हुनुपर्थ्यो। त्यसले गर्दा न्याय परिषदको नियुक्तिको सिफारिस मात्रै गर्थ्यो। कहिले कहिले नियुक्तिमा धेरै खालको चाहिँ के अरे इररहरू भयो, कन्स्टिट्युसनल क्वेसनहरू उठ्यो भने राष्ट्रपतिले
अहिले जस्तै विवाद देखियो भने राष्ट्रपतिले चेक एन्ड ब्यालेन्स गर्न सक्नुहुन्थ्यो।
त्यसलाई काहीँ न काहीँ तिमी रिभ्यू गर न त, धेरै ठुला कुराहरूको संवैधानिक र कानुनका केही कुराहरू उठे, यसमा केही त्रुटि छ कि छैन एकपल्ट हेर न फेरि भनेर राष्ट्रपतिले रिभ्यू गराइदिन सक्नुहुन्थ्यो। एकपल्ट फेरि त्यो रिभ्यू चाहिँ न्याय परिषदले गर्थ्यो, उहाँले त्यो रिक्वेस्ट गर्ने बित्तिकै होइन, त्यो
राष्ट्रपतिद्वारा सचेत गराउने काम हुन्थ्यो अथवा अझै धेरै निष्पक्ष हुन सक्थ्यो।
त्यो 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 अवसरलाई राज्यले त्यो अवसरलाई प्रयोग गरेन। त्यसले गर्दा के भयो, त्यहाँ कमजोरी भयो।
त्यहाँ पनि कमजोरी भयो।
त्यो के भयो भने प्रधान न्यायाधीश मैले यहाँ सिफारिस गरे हो, मैले भोलि नियुक्ति दिने हो, मलाई कसले छेक्छ र? कोर्टले छेक्ने होइन, कोर्टमा मुद्दा आयो भने मैले छेक्ने हो, मैले त्यसलाई चाहिँ के हो भन्दाखेरि त्यो मुद्दै छेकिदिन्छु, बरु नियुक्ति छेक्ने होइन, मुद्दै छेक्छु। भने यो खालको कुनै पनि प्रधान न्यायाधीश हुँदा है, म आजको प्रधान न्यायाधीश, हिजोको प्रधान न्यायाधीश, भोलिको प्रधान न्यायाधीशलाई मैले कुरा गरेको छैन।
तपाईँको आशय यो यस्तो किसिमको संरचना र व्यवस्था गरियो भने यस्ता किसिमको अहिले देखिएका विवादहरू कमै हुन्थे भन्ने तपाईँको।
संरचनागत रूपमा कमी कमजोरीहरूलाई अझै न्यूनीकरण गर्ने, अझै त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यसबाट हामी अझ निर्णयलाई चाहिँ म्याच्युरिटी दिने त्यो अवसरहरू हामीसँग हुन्थ्यो। प्रोसेसहरूमा त्यो अवसर चाहिन्थ्यो, किनभने हरेक प्रोसेसमा हामीलाई त्यो अवसरहरू चाहिन्छ। जस्तै अरू संवैधानिक नियुक्तिको प्रक्रियामा के हुन्छ, संवैधानिक परिषद सिफारिस गर्छ, राष्ट्रपतिबाट नियुक्ति हुन्छ, होइन? हामीले यो पनि प्रक्रियामा कहिले कहिले के हुन्छ त भन्दाखेरिमा ए संविधानको त्रुटि भएछ है भनेर रिभ्यू कसले गर्ने त? पहिलो नियुक्तिको प्रोसेसमा। त्यसपछि कोर्ट पनि इन्डिपेन्डेन्ट हुने गरेर राख्नु पर्थ्यो। न्याय परिषदमा चाहिँ प्रधान न्यायाधीश बस्ने, पेशी प्रधान न्यायाधीश तोक्ने, कसलाई कुन न्यायाधीशलाई तोकिदिएँ भनेदेखि त्यो मुद्दा न्याय परिषदको फरमा हुन्छ कि एगेन्स्टमा हुन्छ उहाँलाई पहिल्यै थाहा हुन्छ। यो अहिले त के भएको छ भने कहीँ न कहीँ हामी यति ओपन भइसक्यौँ कि अब यो मुद्दा यसरी फैसला हुँदैछ है भन्ने कुराको पूर्व अनुमान माने
हामी गर्न सक्ने अवस्थामा छौँ। यति
अदालतको प्रिमिसेसभित्र मात्रै भएको छैन, अब यो चाहिँ के सर्वत्र यो चाहिँ खालको अनुमानहरू हुन थालेको छ। त्यसले जुडिसियरीलाई चाहिँ को आस्था, जुडिसियरीप्रतिको एउटा चाहिँ के छ भने विश्वास गुम्छ। यो गुम्नु भनेको आजको प्रधान न्यायाधीशले गुमाएको, आजका न्यायाधीशहरूले गुमाएको भए पनि देशले गुमाउँछ क्या।
मैले तपाईँको यो
यो भोलिसम्म गुम्यो भने ठुलो लस हुन्छ।
न्यौपानेज्यू, तपाईँको यो सम्पूर्ण पृष्ठभूमि जोडाइबाट म यति स्पष्ट भएँ कि अहिलेका यी सम्पूर्ण घटनाक्रम जे जस्तो देखिएका छन् यी चार पाँचवटा कारणहरूमा पूर्व ध्यान दिन नसक्नुको परिणाम।
संविधान बनाउँदा न्याय परिषदको निर्णयको संवैधानिक परीक्षण हुन सक्ने अवस्थाको त्यो स्वतन्त्रतालाई ख्याल गरिएन।
एउटा कुरा। नियुक्ति सम्बन्धी प्रक्रियाले पनि एउटा मेच्योर सिस्टमलाई, एउटा स्टेजहरू हुन्छ नियुक्तिमा, त्यो स्टेजबाट चाहिँ हामीले मेच्योर स्टेजहरू बनाउन सकेनौँ। तेस्रो चाहिँ के छ भन्दा पेशी तोक्ने सिस्टम राफल गरिनु पर्थ्यो। हेर्नुहोस् यहाँ के छ भने प्रधान न्यायाधीशलाई जसलाई मन लाग्यो त्यसलाई मुद्दा दिने, कुन मुद्दा कसलाई दिने, कुन मुद्दा आज चाहिँ स्थगित राखिदिने कि नराखिदिने। मानौँ न आजै कुनै मुद्दा स्थगित किन भयो, यसको कुनै कारण छ? उहाँलाई मन लाग्यो होला, मन लागेर गर्न पाइन्छ? पाइँदैन नि। आज पेशी तोक्ने अनि त्यसलाई स्थगित गर्नुपर्ने कारण के हो? त्यो के प्राविधिक कारण हो? यो ट्रान्सपरेन्ट हुनुपर्छ। त्यसले गर्दाखेरि पेशी तोक्ने सिस्टम संसारमा परिवर्तन भइसकेको छ। अब राफल हुन्छ। प्रधान न्यायाधीशले फलानु न्यायाधीशलाई म यो फलानु मुद्दा दिन्छु तोक्छु भनेर होइन। सर्वोच्चका सबै न्यायाधीशहरू समान छन् न्याय सम्पादनमा। प्रधान न्यायाधीश पनि फरक होइन, न्याय सम्पादनमा सबै बराबर हो। त्यो चिट्ठाको रूपमा भनौँ न, मुद्दा कसकामा पर्छ फैसला उसले गर्छ। हामीले चाहिँ प्रधान न्यायाधीशलाई र न्यायाधीशलाई फरक रूपमा हेऱ्यौँ। अहिलेको हाम्रो चाहिँ हेर्ने र बुझ्ने र पोलिटिसियनहरूले पनि आज प्रधान न्यायाधीशले भन्नुभयो मैले चाहिँ के छ भन्दाखेरिमा चाहिँ मैले प्रधानमन्त्रीलाई भेटेको छु भन्दै हुनुहुन्छ। हिजो प्रधान न्यायाधीशले मैले प्रधान न्यायाधीशलाई भेटेँ भन्दा विवाद भयो, आज प्रधान न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेँ भन्दा विवाद नहुने भयो। यो के हो? यो फरक त केही पनि होइन नि। प्रधानमन्त्रीले प्रधान न्यायाधीश भेट्नु र प्रधान न्यायाधीशले प्रधानमन्त्री भेट्नु एउटै अपराध हो। मलाई भन्नुहुन्छ भने
यसरी पनि बुझ्नु त्यसो भए अब अहिले जसरी हेरिएको छ यो 80 जना नियुक्ति प्रक्रिया अथवा पछिल्ला सुप्रिम कोर्टका महत्त्वपूर्ण निर्णयहरू र त्यस पछाडि यी भेटघाटलाई हामीले संक्षिप्त विश्लेषण र समीक्षा गऱ्यौँ भने अब चाहिँ रामशाह पथभित्र राजनीति प्रष्टै छिर्यो अथवा छिर्ने क्रम सुरुवात भयो। हुन त 2047 साल पछाडि यो न्यायाधीश नियुक्ति प्रक्रियामा राजनीतिक भागबन्डा चाहिँ त्यहाँबाट संस्थागत रूपमा प्रवेश गरेको भन्ने वकिलहरू पनि यहाँ न्यायकर्मी पनि धेरै छन्। अहिले चाहिँ अलिक धेरै दामोदर प्रसाद शर्मा, कल्याण श्रेष्ठ पछाडि सुशीला कार्कीसम्म आइपुग्दाखेरि चाहिँ संस्थागत रूपमै राजनीति छिरो भनेर अहिले अलिक पेचिलो ढङ्गले विश्लेषण हुन थालेको छ। तपाईँलाई कस्तो लाग्छ?
दुईटा कुरा छ। कहीँ न कहीँ तपाईँले भनेको कुरासित मेरो असहमति छैन। केही कुराहरूले त्यो कुरालाई चाहिँ पुष्टि गरेको देखिन्छ अथवा त्यो कुरा होइन भन्न नसक्ने अवस्था बनाइदिएको छ, होइन? न्यायाधीश नियुक्तिको प्रक्रियामा हामीले नियुक्ति भएका व्यक्तिहरूको राजनीतिक पृष्ठभूमिलाई हेर्दाखेरिमा सबै राजनीतिक कार्यकर्ता जस्तै मान्छे गए कि भन्ने कुराहरू पनि भइराखेको छ। तर पनि म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ राजनीतिक पृष्ठभूमिको व्यक्ति न्यायाधीश नियुक्ति हुने कुरो चाहिँ अयोग्यता होइन, होइन? तर राजनीतिक पृष्ठभूमि नै न्यायाधीश नियुक्तिको चाहिँ आधार बन्नु चाहिँ त्यो सबैभन्दा चाहिँ सिरियस अथवा चाहिँ त्यो के हो भन्दाखेरि यहाँ डेन्जरस कुरा हो, डेन्जरस कुरा, डेन्जरस कुरा हो, डेन्जरस कुरा हो।
अत्यन्तै गम्भीर विषय त्यो चाहिँ हो,
राजनीतिक पृष्ठभूमि भएकै कारणले न्यायाधीशको लागि अयोग्यता हुँदैन, तर राजनीतिक पृष्ठभूमि भएकै कारणले योग्य मानिएको हो भने त्यो डेन्जरस हो,
तर प्रक्रिया चाहिँ अत्यन्तै गम्भीर भयो।
डेन्जरस हो।
खैर, म एकैछिन तपाईँलाई विश्राममा लान्छु।
यो यसमा एकदम
विश्राम पछाडि हामी यिनै विषय प्रसङ्ग र अहिले पछिल्लो पटक न्याय क्षेत्रमा देखिएका घटनाक्रमका विषयमा हामी सूक्ष्म ढङ्गले विश्लेषण गर्नेछौँ।
हस् धन्यवाद,
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यस पछाडि हामी बाँकी अंश जोड्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा हामी न्याय क्षेत्र अथवा 80 जना न्यायाधीश नियुक्ति प्रक्रिया, त्यस पछाडि देखिएको राजनीतिक भागबण्डा र त्यस पछाडि देखिएका विभिन्न सङ्घ संस्थाको आन्दोलन र अब समग्र रूपमा नेपालको न्याय क्षेत्र कुन दिशातर्फ उन्मुख हुँदैछ भन्ने विषय प्रसङ्गमा आज हामी गम्भीरताका साथ छलफल र बहस गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने। यहाँलाई पुनः स्वागत छ।
हस् धन्यवाद।
अघि हामी एउटा गम्भीर विषय प्रसङ्गमा छलफल गर्दै थियौँ।
प्रक्रियाको सन्दर्भमा व्यक्ति अहिले 80 जना सबै अयोग्य असक्षम होइन भन्यो भने त्यो अन्याय हुन्छ उनीहरूको लागि।
हजुर,
तर जुन प्रक्रियामा नेपाली कङ्ग्रेसको भागबण्डामा नेपाली कङ्ग्रेसको भागमा 16 जना, माओवादीको भागमा नेकपा माओवादी केन्द्रको भागमा 10 जना, प्रमुख प्रतिपक्षले सरकारभन्दा बाहिर रहेको नेकपा एमालेको भागमा 4 जना, प्रधान न्यायाधीशको भागमा यतिजना र उसको भागमा यतिजना भनेपछिको कुरा चाहिँ अलिक गम्भीर भयो। त्यो चाहिँ ठिक भएन प्रावधान भन्ने तपाईँको आशय मैले बुझेँ।
मलाई के लाग्छ भन्नुला भने हेर्नुहोस्, न्याय परिषदले नियुक्ति प्रक्रियाहरू बनाउनु पर्थ्यो। हामीले नियुक्ति प्रक्रिया चाहिँ नबनाउने होइन, अनि हामी चाहिँ नियुक्ति प्रक्रिया चाहिँ भएन पनि भनिरहने। र संसारमा नियुक्ति प्रक्रिया के छ, म तपाईँलाई एउटा दुईवटा उदाहरण दिन्छु। उदाहरण भनेको सूचना दिन्छु, उदाहरण पनि होइन। यो इन्डियामा अहिले हाइकोर्टमा लगभग 600 650 जजहरूको खाली, एक डेढ महिना अगाडि 600 650 खाली थियो। एक डेढ महिना अगाडि चाहिँ लगभग 125 जना जति हाइकोर्टको न्यायाधीशहरू चाहिँ त्यहाँको कलिजियम भनेको सुप्रिम कोर्टका चाहिँ वरिष्ठतम 5 जना न्यायाधीशले सिफारिस गरे। त्यसमध्ये केही मान्छेलाई चाहिँ सरकारले चाहिँ म नियुक्ति दिन सक्दिनँ भन्यो। कुरो हुनु भएन। कारण के बतायो सरकारले भन्दा मेरो खुफिया एजेन्सीले ती व्यक्तिहरूको बारेमा रिमार्क राखेको छ, त्यस कारणले म नियुक्ति दिन्न र फिर्ता पठायो। फेरि चिफ जस्टिसले के गर्यो, कलेजमा राख्यो त्यसैलाई गर्नुपर्छ भन्यो, अनि कन्फ्लिक्ट भयो र त्यो कन्फ्लिक्टको म्यानेजमेन्ट भइसकेको छैन। केही मान्छेलाई नियुक्ति भएर गए, केही मान्छेहरूको त्यो रोकिएको छ। के हेर्छ राज्यले हेर्नुहोस्। अब हाम्रो यहाँ के भन्छ भने एउटा चाहिँ हाम्रो चाहिँ अब गुप्तचरले यो न्यायाधीशको बारेमा चाहिँ कस्तो रेकर्ड छ, यो व्यक्तिको बारेमा कस्तो ट्र्याक रेकर्ड हेर्नुपर्छ क्या मान्छेहरूको। राज्यले हेर्ने त सबै ट्र्याक रेकर्ड हेर्नै पर्छ।
व्यक्तिको आचरण, प्रवृत्ति र उसको शैली, ऊ कस्तो खालको मान्छे हो भनेर उसको परीक्षण चाहिँ गर्नुपर्छ।
ट्र्याक रेकर्ड हेर्ने भनेको सबै चिज, उसको आर्थिक ग्रोइङ, आर्थिक चाहिँ उसको आर्थिक सम्पन्नता पनि कसरी वृद्धि भएको छ हेर्नुहोस्। नेचुरल छ कि होइन अननेचुरल छ हेर्नुहोस् है गरेछ।
कानुनी छ कि गैर कानुनी छ त्यो उसको आर्थिक अवस्था।
त्यो पनि माने हरेक चिजमा मान्छेको बारेमा राज्यले सूचना लिने भनेको आफ्नै खुफिया एजेन्सी हो। कुरो भन्नु होइन, उसले त्यसै कारणले भनेको भन्ने मलाई लाग्यो। हाम्रो यहाँ के छ त भन्दाखेरि व्यक्तिका बारेमा सूचना कसरी सङ्कलन गर्ने राज्यले, राज्यको एउटा इन्स्टिट्युसनलाई कुनै पनि व्यक्तिको बारेमा सूचना चाहियो भने कसले फिडिङ गर्ने, कुन मेकानिजमले फिडिङ गर्छ भन्नुहोस् त, हामीलाई थाहा छैन। तपाईँ मेरो अगाडि उभिनु भएको छ, तपाईँको अगाडि म उभिएको छु, मलाई तपाईँ राम्रो लाग्न सक्छ। अहिले म कहीँ पनि नियुक्ति गर्दिनँ, जहाँ पनि पठाइदिने, जुन जिम्मेवारी पनि दिने, यो होइन। राज्यले आफ्ना इन्फर्मेसनहरू, सूचनाहरू कलेक्सन गर्ने मेकानिजम हुनुपर्छ, विश्लेषण गर्ने त्यसको मेकानिजम हुनुपर्छ। अनि त्यसपछि त्यसको के भने चरणबद्ध छनौट, चरणबद्ध रूपमा मान्छेलाई सेलेक्सन गर्दै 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 लिएर एकछिनलाई मान्नुहोस्, यही न्यायाधीश नियुक्तिमा पनि 3-4वटा चरण बनाउन सकिन्थ्यो। पहिले त सबैलाई चाहिँ आफ्नो विवरण देऊ भन्ने हो इन्ट्रेस्टेड मान्छेहरूको, अथवा राज्यले चाहिँ भनौँ न इन्ट्रेस्टेड नभएका मान्छेलाई रिक्वेस्ट गर्ने हो भने पनि मैले यी मान्छे रिक्वेस्ट गरेको छु भने एउटा रोस्टर तयार गर्न सकिन्छ। रोस्टर पछाडि ती व्यक्तिहरूलाई चाहिँ न्यायाधीशमा नियुक्ति हुन खोजेका मान्छेहरूको चाहिँ बारेमा केही रेकर्ड छ, ब्याक भनौँ न ब्याड कुनै खालको रेकर्डहरू छ भने कसैले भन्न चाहन्छ भने हाम्रो जुन सार्वजनिक सुनवाईको पद्धतिमा उजुरीको लागि निवेदन निकाल्छ नि, त्यस्तो खालको एउटा पद्धति निकाल्न सकिन्छ। त्यसपछि राज्यको संयन्त्रबाट आउने सूचनाहरू लिएर त्यसलाई हेर्न सकिन्छ। अनि त्यो चाहिँ स्लटभित्र अनि त्यहाँ योग्यता, दक्षता यसको आधारमा त्यसलाई सर्ट लिस्टिङ गर्न सकिन्छ। एउटा सर्टेन क्राइटेरिया बनाएर, जस्तै कि मान्नुहोस् न, मास्टर गरेको मान्छे छ भने यति वर्षको अनुभव, मास्टर गरेको छैन भने यति वर्षको अनुभव भएका मान्छेहरू मध्येबाट हामी लिन्छौँ। सर्ट लिस्टिङ हुन्छ नि त। सर्ट लिस्टिङ, मैले सर्ट लिस्टिङ गरेँ यति मान्छेलाई भन्ने थाहा पाउनु पऱ्यो नि त। अनि त्यो व्यक्तिहरू मध्येबाट न्यायाधीश नियुक्ति हुँदैछ भन्यो भने कसैले ती मान्छेहरूको बारेमा कमेन्ट गर्न सक्ने सम्भावना नै हुन्छ। त्यसपछि न्यायाधीशको नियुक्ति गर्ने हेर्नुहोस् होइन, सरकारी वकिलबाट गर्ने हो कि उहाँ चाहिँ तपाईँको चाहिँ कानुन यो बाहिरी चाहिँ प्राइभेट लयरहरूबाट गर्ने हो कि के अरे चाहिँ उसबाट चाहिँ के अरे तपाईँको चाहिँ न्याय सेवाका चाहिँ अदालततर्फ कर्मचारी गर्ने हो कि मन्त्रालय गर्ने हो कि, हामी त्यसलाई कोटा बाँडिरहेका छौँ। एमोङ देम क्वालिफाइडको हो भन्ने कुराको मेकानिजम के हामीसँग छ?
एमोङ देमको चाहिँ उनीहरूको क्वालिफिकेसनलाई के मान्ने? अब त्यसपछि हाम्रो बाध्यता के छ? समावेशी कुरा छ। समावेशीको लागि कुन चाहिँ मापदण्डबाट हो त? समावेशीको
समावेशी र समानुपातिको पनि एउटा मापदण्ड बनाइनुपर्छ,
मापदण्ड हुनु पर्यो। त्यो मापदण्डलाई ट्रान्सपरेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ।
पारदर्शी हुनु पर्यो।
तपाईँलाई एउटा के भन्छु भन्दाखेरिमा इन्डियामा पार्लियामेन्टमा एउटा चाहिँ डिबेट भयो, जुन चाहिँ के भन्दाखेरि एपोइन्टमेन्ट कमिसन बिल ल्याउन भनेर त्यतिखेर चाहिँ कपिल सिब्बल चाहिँ कानुन मन्त्री हुनुहुन्थ्यो, अरुण जेटली चाहिँ राज्यसभाको विपक्षी दलको नेता हुनुहुन्थ्यो, होइन? उहाँहरूको जोइन्ट भोइस थियो, न्यायाधीशहरूले आफ्ना चाचा र भतिजाहरू नियुक्ति गर्छन् र ती व्यक्तिहरू अदालतमा गएर न्यायाधीशको अभ्यास गर्छन्। कुरो बुझ्नु भएन? यो पार्लियामेन्टको फर्मल स्टेटमेन्ट हो। कुरो बुझ्नु भएन? आखिरीमा इन्डियामा पनि त्यो कलिजियमले चाचा र भतिजाहरू नियुक्ति गर्छन्, पार्लियामेन्टमा एकदम फर्मल स्पिचमा आएको कुरा गर्छन् भनेर भनेको छैन। आज पनि नेपालमा हेर्नुहोस्, चाचा र भतिजाहरूको नियुक्ति गर्ने प्रक्रिया छ, त्यसलाई रोक्नु पर्यो भन्ने हो पहिलो प्रश्न। त्यो भनेको मापदण्ड, प्रक्रिया र पद्धतिले रोकिन्छ।
अहिलेसम्मको तपाईँ र मेरो छलफलको उद्देश्य र ध्येय पनि त्यही नै हो।
त्यो
हामी एउटा व्यवस्थित सिस्टममा जानुपर्छ।
चाहियो।
अहिले जुन ढङ्गले लथालिङ्ग पाराले गरियो त्यो चाहिँ गलत हो।
तपाईँ एउटा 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 चाहिँ भनौँ न चाहिँ खरदार नियुक्ति गर्नलाई त सर्टेन प्रक्रियाहरू छ, न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया चाहिन्न, मापदण्ड चाहिन्न। हामी त्यो चाहिन्छ भन्ने कुरामा हामीले कहिले अनुभव गऱ्यौँ? जस्तै म तपाईँलाई भन्छु, अब म पनि न्यायाधीश परिषद बसेर आएको मान्छे हुँ, होइन? मैले मापदण्ड बनाउनलाई प्रयास गरेँ, मापदण्ड लिएर आएको पनि हो। मापदण्ड लिएर आएर चाहिँ हामीले चाहिँ केही प्रक्रिया सुरु पनि गऱ्यौँ। यद्यपि त्यो मापदण्डमा अझै परिमार्जन गर्न आवश्यक थियो, अझै ट्रान्सपेरेन्ट हुन आवश्यक थियो। हाम्रा हरेक स्टेपहरू हामीले भित्र इन्टरनल रूपमा गरेका कुराहरू बाहिर चाहिँ के छ भन्दाखेरिमा त्यो परिणाम दिँदाखेरि यो प्रक्रियाबाट छनौट भएछन् है यिनीहरू भनेर देखाउन बाँकी थियो। त्यो भित्र हाम्रो एक्सर्साइजहरू थियो, तर त्यो एक्सर्साइजलाई के गरियो त भन्दाखेरिमा चाहिँ मापदण्ड चाहिँ केही सर्टेन कर्मचारी अथवा चाहिँ के छ भन्दाखेरिमा चाहिँ जिल्ला न्यायाधीशहरू अपिलमा जाँदा हामी किन जाँच दिने, हामी किन त्यो प्रक्रियामा जाने, हामीलाई छुट्टै स्पेसल प्रक्रिया चाहिन्छ, हामी त न्यायाधीश हौँ भन्ने कुराहरू र होइन वकिल प्राइभेट वकिलहरू चाहिँ र हामीहरू बिचलाई एक ठाउँ एउटै प्रक्रिया हुनु हुँदैन भनियो। त्यसको द्वन्द्वमा त्यो मापदण्डलाई समाप्त गरियो।
यसभित्र पनि डिजाइन थियो कि भन्ने आशंका गर्न सकिन्छ।
माने नियुक्ति हुन खोज्ने मान्छेहरूले आफूलाई सहज बाटो खोज्छ, होइन?
अहिले त्यो त स्वाभाविक पनि हो, जो आफू कमजोर छ,
तर नियुक्ति गर्ने मान्छेले त्यो सहज बाटो खोज्नु हुँदैन, नियुक्ति गर्नेले सहज बाटो खोज्नु हुँदैन, नियुक्ति पाउन खोज्नेले सहज बाटो खोज्छ क्या।
जो
त्यो उसको चाहिँ पर्सनल इन्ट्रेस्ट बढी हुन्छ। नियुक्ति गर्नेले चाहिँ ट्रान्सपेरेन्ट हुन खोज्नुपर्छ।
यस्तो तपाईँले जुन अहिले व्याख्या गर्नुभयो यसको निष्कर्ष भनेको चाहिँ एउटा सही व्यवस्थापन र सही प्रक्रिया नहुँदाखेरिको परिणाम हो यो
मलाई भन्नुहुन्छ भने हाम्रो संविधान यसपटकको संविधान त्रुटिपूर्ण थियो। त्यो संविधानभित्र न्यायाधीशहरू नियुक्ति गर्दाखेरिमा हामीले विभिन्न फोल्डरलाई म्यान्डेटरी गऱ्यौँ, होइन?
संविधानभित्रै।
र त्यो फोल्डर होइन, त्यो चाहिँ के छ भन्दाखेरि नियुक्तिको प्रक्रियालाई चाहिँ हामीले चाहिँ कानुनले बाँध्नु पर्थ्यो, त्यो सकेनौँ।
खैर त्यो सकेनौँ। खैर अब यो न्याय परिषदभित्र देखिएको विवाद चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ? न्याय परिषदमा पनि मत विभाजन भयो,
मलाई हेर्नुहोस्, म दुईवटा अहिले तपाईँले एउटा कुरा उठाउनु भएको थियो, नेपाल बारको प्रतिनिधि भन्नुभएको थियो। नेपाल बारको प्रतिनिधि हुनै सक्दैन न्याय परिषदमा।
किन?
नेपाल बारले सिफारिस मात्रै गर्ने हो, सिफारिसको भूमिकामा मात्रै नेपाल बार हो, उसको प्रतिनिधिको रूपमा त्यहाँ ल्याइँदैन, ऊ त स्वतन्त्र हुन्छ त्यहाँ। यो एउटा को छ भन्दाखेरि अब जसले सिफारिस गर्यो त्यसको हुन्छ भने संवैधानिक परिषदको हुन्छ त सबै संवैधानिक आएका मान्छेहरू सिफारिस गर्ने त संवैधानिक परिषद हो नि। अब अख्तियारको आयुक्तलाई चाहिँ अरूलाई चाहिँ संवैधानिक परिषदको मान्छे भन्ने, प्रतिनिधि भन्ने यो होइन। सिफारिस गर्ने अथोरिटीहरू फरक फरक हुन्छन्, तर सिफारिस हुने मान्छे इन्डिपेन्डेन्ट हुन्छ र त्यसले
नेपाल बार एसोसिएसनले मात्र सिफारिस गर्न सक्छ, प्रतिनिधि पठाउन सक्दैन।
मात्र सिफारिस गर्छ, उसको प्रतिनिधि हुँदैन, प्रतिनिधि होइन।
अनि यो अहिलेको न्याय परिषदमा विवाद देखियो, बैठकमा सहभागी नभएको भनेर तपाईँकै कुर्सीमा आएर रामप्रसाद सिटोलाले पनि भन्नुभयो मसँग, अन्य न्यायाधीशहरूले पनि भन्नुभयो, अन्य सदस्य न्याय परिषदका सदस्यले पनि भन्नुभयो, तर उहाँहरूले खुल्ला रूपमा सबैले जानकारी हुने गरी सार्वजनिक कार्यक्रम गरेर मेरा यही असन्तुष्टि थिए भनेर भन्न सक्नु भएन। त्यसको पछाडिको कारण
पहिलो कुरो त म के भन्छु भने उहाँहरूले त्यो मिटिङको बारेमा जुन विवाद गरेको देख्छु मैले, म त्योसँग सहमत छैन। यदि उहाँहरूलाई 48 घन्टाको नोटिस छैन भने त्यो मिटिङमा उहाँ जान हुँदैन। 48 घन्टाको नोटिस नभएको कारणले म आइनँ भन्ने उहाँलाई स्वतन्त्र अधिकार छ, कानुनको अधिकार छ। 48 घन्टाको नोटिस उहाँले प्राप्त गरेको हो कि होइन, फलानु दिन फलानु समयमा फलानु ठाउँमा मिटिङ बस्छ भनेर 48 घन्टा पूर्वको सूचना उहाँले प्राप्त गर्नुभयो कि गर्नु भएन, मूल कुरा यो हो। यदि त्यो सूचना पनि नदिइकन त्यो धृष्टतापूर्ण रूपमा चाहिँ बैठक राखिएर त्यो निर्णय गराइएको भने त्यो गलत छ।
उहाँले त यति स्पष्टसँग मलाई भन्नुभएको छ कि मलाई बोलाइयो, म गएँ, मलाई बार एसोसिएसनको सूची पठाइएको थियो र केही मेरा सूचीहरू थिए, त्यहाँ मैले त्यो बैठकमा पेश गरेँ।
त्यो यस्तो
प्रधान न्यायाधीशले तपाईँको सूची खल्तीमै राख्नुहोस् भन्नुभयो, मैले राखेँ अनि मेरो काम नहुने भएपछि म फर्केर घर गएँ।
सुनिलजी यसो सुन्नु न, हाकिमले चाहिँ के आफ्नो कर्मचारीलाई बोलाउने बित्तिकै जाने? त्यो त न्याय परिषदको गरिमामय मिटिङ हो। त्यहाँ मिटिङ बस्ने हो भने एजेन्डासहित 48 घन्टा पूर्वको सूचना दिनुपर्ने कानुनी अनिवार्य व्यवस्था हो।
त्यसो भए न्याय परिषदभित्रका ती सदस्य जो असन्तुष्ट रहे तिनीहरूको पनि गल्ती छ।
गल्ती भन्दा नि उनीहरूलाई त्यो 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 पृष्ठभूमि र त्यो प्रक्रिया, त्यो कानुनी व्यवस्थालाई जानकार राख्नु पर्थ्यो। म यो भन्छु, यदि उहाँले सूचना पाउनु भएको थिएन भने, त्यस किसिमको सूचना नपाइकन होइन उहाँले बोलाएको कारणले गएको भन्नुहुन्छ भने त्यो उहाँले त्यो पर्सनल कम्फर्टेबल लिनुभएको हो भने अनि मिटिङ चाहिँ अनेक कुरा गरेर छोड्न मिल्छ? मिल्दैन।
खैर,
मिटिङमा गइसकेको हो भने उहाँले छोड्न मिल्दैन। मिटिङमा जानको लागि मलाई 48 घन्टा सूचना चाहियो भन्न पाउनुहुन्छ, मिटिङमा गइसकेपछि छोड्नु कुरो चाहिँ त्यो मिल्दैन।
अब म तपाईँलाई सिधै यो नेपाल बार एसोसिएसनको असन्तुष्टि र सरकारी वकिलहरूको यो असन्तुष्टि र आन्दोलनलाई चाहिँ तपाईँले कुन रूपमा लिनु भएको छ? यो कतिको न्यायोचित, कतिको यो कानुन सम्मत?
पहिलो कुरो त हेर्नुहोस्, होइन पहिलो
अब सरकारी वकिलहरूलाई ट्रेड युनियन लाग्छ कि लाग्दैन, उनीहरूले आन्दोलन गर्न पाउँछन् कि पाउँदैनन्, यी सवालहरू तपाईँलाई के लागिरहेछ?
होइन दोस्रो कुरा त म तपाईँलाई भन्छु, पहिलो कुरो चाहिँ निर्णय गर्ने अधिकारीहरूको जुन भनौँ न धृष्टता, एउटा न्यायाधीशले भोलिपल्ट अवकाश लिँदै हुनुहुन्थ्यो होइन, मलाई भन्नुहुन्छ भने अवकाशको सूचना प्राप्त गरेपछि उहाँले मलाई लाग्छ सर्वोच्च अदालतको न्यायाधीशको रूपमा मुद्दा सम्पादन पनि गर्नुभयो होला, न्याय सम्पादन पनि गर्नु भएन होला। न्याय सम्पादन चाहिँ नगर्ने, न्याय परिषदको बैठकमा चाहिँ जान हुँदैन थियो मलाई भन्नुहुन्छ भने। कि चाहिँ उहाँ भनौँ न बेन्चमा पनि बसेर फैसला गर्नु पर्थ्यो, बेन्चमा गएर फैसला चाहिँ म अब रिटायर हुँदैछु भने नगर्ने, तर न्याय परिषद दूरगामी भनौँ न 25औं वर्षलाई असर गर्ने होइन, न्यायाधीशको एपोइन्टमेन्टमा चाहिँ उहाँ चाहिँ गइरहने, यो चाहिँ मैले तालमेल मिलेको देखिनँ, मलाई त्यो तालमेल मिलेको लाग्दैन।
तर एउटा दूरगामी असर पार्ने निर्णयमा चाहिँ सहभागी हुने भने पछाडि मैले तपाईँको तालमेल भन्दाखेरि तपाईँको अलिकता आशंकापूर्ण जवाफ पाएँ मैले।
र म अर्को कुरा
यसभित्र पनि कुनै डिजाइन र कुनै खेल
मैले के भन्छु, त्यो चाहिँ त्यस किसिमको उता मुद्दा सम्पादन गर्न चाहिँ उहाँलाई त्यो प्रेसर नपर्नु, नियुक्ति गर्नमा प्रेसर पर्नुको पछाडि कुनै गलत अर्थहरू हुन सक्छन्, गलत अर्थहरू हुन सक्छन्।
केही कारण र कारकहरू छन्।
यो चाहिँ मैले विश्लेषण भएर भनेको कुरा हो। व्यक्तिको बारेमा म आदर गर्छु, सम्मान गर्छु, मेरो के भन्नु छैन,
मैले तपाईँलाई तपाईँको सूचना के छ भन्न पनि खोजेको हुँ है।
म भन्छु है। मैले काहीँ न काहीँ के लाग्छ भने यो abnormal situation, abnormal time, abnormal प्रक्रियाहरू देखेको छु र यसलाई मैले एड्रेस गर्न खोजेको। यो नर्मल होइन।
खैर, म तपाईँलाई यी एउटा सवाल जोडिहाल्छु। राति त्यो दिन राति 12 बजे त्यो किसिमको निर्णय नभएको भए भोलिपल्ट त्यस्तो विध्वंस हुने खालका अथवा त्यस्तो किसिमको निर्णय नहुने खालका डिजाइनहरू पनि हुँदै थिए भन्नेहरू त्यसो पनि भन्न थालेका छन्।
अब त्यो डिजाइन त अब उहाँ जसले निर्णय गर्ने मान्छेलाई लागेको होला होइन, उहाँहरूले भन्नु पर्यो मैले यही दिन राति नगर्दा मलाई भोलिपल्ट मलाई यस्तो हुन्थ्यो भन्नु पर्यो। उहाँले जस्टिफिकेसन उहाँले दिनुपर्छ। किन भन्दाखेरिमा उहाँ एकाउन्टेबल त जनताप्रति पनि हुनु पर्यो नि, होइन,
2.25 करोड नेपाली जनताको न्यायमूर्ति पनि हो उहाँहरू।
प्रति हुनु पर्यो नि त, होइन, हुनु पर्यो नि। किनभने यो न्यायाधीश भनेर चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ सम्मान गर्ने एउटा कुरा हो, न्याय परिषदको चाहिँ अध्यक्ष भनेर गर्ने भूमिका फेरि फरक हो। र अर्को कुरा म तपाईँलाई भन्दैछु, अहिले कहिले कहिले के भइरहेको छ भन्दाखेरिमा न्यायाधीश र न्याय परिषदको भूमिकालाई छुट्याइएन के,
न्याय न्यायाधीश र न्याय परिषदको सदस्य अथवा भूमिका त्यहाँभित्र रहने व्यक्तिहरूको।
न्यायाधीश र न्याय परिषदको सदस्य अथवा अध्यक्ष, सदस्य वा अध्यक्षको भूमिकालाई फरक हो भनेर हेरिनुपर्छ। न्याय परिषदको अध्यक्षबाट गरेका काम, सदस्यबाट गरेका काममा जसले पनि आलोचना गर्न सक्छ, त्यसका बारेमा धेरै कुराहरू टिका टिप्पणी गर्दा मैले सहज रूपमा लिनुपर्छ। तर न्यायाधीशका रूपमा गरिएको कामको त्यस्तो खालको आलोचनाहरू त्यसलाई चाहिँ ग्राह्य मानिँदैन।
खैर, मैले
न्याय सम्पादनको एउटा मान्यता हुन्छ।
अब म तपाईँलाई यो न्याय परिषदका सदस्यको विवाद पछाडि अब नेपाल बार एसोसिएसन र सरकारी वकिलहरूको यो असन्तुष्टिका विषयमा फेरि पनि जोडेँ मैले, यसलाई तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ?
मलाई म दुईवटा कुरा भन्छु, हेर्नुहोस्, अब एकदम भेरी फ्रेङ्कली कुरा गरौँ होइन। बारले आफ्नो चाहिँ मेरो प्रतिनिधि हो भनेर चाहिँ मिटिङमा जाऊ भन्ने नजाऊ भन्ने होइन, अनि त्यसपछि त्यो भनेर चाहिँ के अरे मिडियामा आउनु, अनि न्यायपालिका सदस्यले पनि मलाई बारले नजा भन्यो, म चाहिँ बारलाई मैले खबर गरेँ, यसो भन्यो, त्यसो म आइनँ भन्नु, यी शर्मनाक कुरा हो,
यो सबै देखावटी मात्रै हो।
शर्मनाक कुरा हो, शर्मनाक। म देखावटी मात्रै भन्दैन, यसको यति तल्लो यो मूल्य मान्यतालाई चाहिँ हामीले चाहिँ प्रतिनिधित्व गरेको हुन्छ, कुरो भन्नु होइन। त्यसपछि उहाँको चाहिँ के छ भन्दाखेरिमा उहाँ चाहिँले मिडियामै के भन्नुभयो भन्दाखेरिमा चाहिँ एकजना मान्छेकोमा सहमति नभएर म निस्केको भन्नुभयो, अरू त सहमति रहेछ नि त। अनि ती अरू सहमति भएका मान्छेहरूको बारेमा उहाँको चाहिँ असहमति छैन भने आफूले भनेको 12 टक्का भन्छ नि होइन
आफूले भनेको कुरा हुनैपर्छ भन्ने किसिमको मान्यता चाहिँ ठिक होइन।
भन्ने मान्यता चाहिँ कलेजियम जस्तो ठाउँमा सम्भव छैन।
खैर, अब सरकारी वकिलहरूको यो समानुपातिक र समावेशी भएन भन्ने आन्दोलन र त्यही म अर्को सवाल पनि जोडेर तपाईँलाई राख्छु। महाधिवक्ता जो सरकारको कानुनी सल्लाहकार होइन, सरकारको व्यक्ति महाधिवक्ता, उहाँले चाहिँ फेरि त्यो आन्दोलनलाई साथ र समर्थन छ भनेर दिएको अभिव्यक्ति तपाईँ एउटा वरिष्ठ वकिलको नजरमा, दृष्टिकोणमा तपाईँलाई कस्तो लागिरहेछ?
अब मलाई भन्नुहुन्छ भने हेर्नुहोस् है, अब मलाई के लाग्छ भने मैले रमनजीको रूपमा चाहिँ परिवर्तन देखेँ, सारमा परिवर्तन देखिनँ। उहाँ दरुवा सुरुवालमा देखाएको छु मैले, उहाँलाई चाहिँ मैले त्यो रूपमा त परिवर्तन देखेँ तर सारमा परिवर्तन देखाएको छैन। उहाँ चाहिँ अझै पनि महाधिवक्ता हुन सकिरहनु भएको होइन कि भन्ने मलाई देखाएको छ यो गतिविधिले। किन भन्दाखेरिमा उहाँ महाधिवक्ता हुने बित्तिकै उहाँ चाहिँ नेपाल बार काउन्सिलको पनि अध्यक्ष हुन्छ होइन। उहाँले समग्र बार काउन्सिललाई पनि प्रतिनिधित्व गर्नुपर्छ र आफ्नो महाधिवक्ता कार्यालयलाई पनि प्रतिनिधित्व गर्नुपर्छ, एउटा कुरा। अर्को कुरा, हिजो उहाँ चाहिँ जुन कल्चरमा बस्नुभयो, भनौँ न एउटा ट्रेड युनियनिजमलाई प्रमोट गर्ने कल्चरमा हुनुहुन्थ्यो उहाँ।
उहाँ एउटा राजनीतिक व्यक्ति पनि हो।
राजनीतिक एउटा पृष्ठभूमि छ उहाँसित, तर राजनीतिक व्यक्तित्वको रूपमा त म अहिले त्यसलाई उहाँलाई चाहिँ म त्यसरी चित्रण गर्न चाहन्न होइन। तर एउटा जुन कल्चर थियो उहाँ ट्रेड युनियनिजममा विश्वास गर्ने एउटा कल्चरमा चाहिँ उहाँ चाहिँ आफूलाई संलग्न गर्दै आउनुभएको एउटा व्यक्ति हो, एउटा एक्टिभ मान्छे पनि हो। तर त्यो कुरा अब महाधिवक्ताको पदमा बसिसकेपछि त्यो कल्चरलाई उहाँले कति बिर्सनु पर्ने, छोड्नु पर्ने, कहीँ कतै त्यो जुन भूमिकामा अहिले हुनुहुन्छ, राज्यको भूमिकामा हुनुहुन्छ, र त्यो पनि के छ भन्दाखेरिमा चाहिँ एउटा राज्यको व्यवस्थापन तहको माथिल्लो भूमिकामा भएको व्यक्तिले त्यही हिजोकै कल्चरलाई उहाँले चाहिँ के छ भन्दाखेरिमा चाहिँ कन्टिन्यू गराइदिन खोज्नु भएको हो कि, अनि त्यसलाई आफूले संरक्षण दिनुभएको हो कि, मलाई कता कता के लाग्छ भने त्यो गरिमामय पदबाट यस किसिमको गतिविधि नभइदिएको भए त्यो पदको गरिमा अझ बढ्थ्यो भन्ने लाग्छ मलाई।
मैले यही तपाईँकै कुर्सीमा बसेर उहाँले भन्नुभयो कि म एकजना न्यायकर्मी हुँ, म एउटा पार्टीमा आस्था राख्छु, म यो सरकारको नियुक्तिमा महाधिवक्ता पनि हो र त्यो सँगसँगै प्रधानमन्त्रीको कानुनी सल्लाहकार पनि हो, तर म एकजना न्यायकर्मी भएको हुनाले आवश्यक परे म प्रधानमन्त्रीका विरुद्ध मुद्दा लड्न पनि तयार हुन्छु भनेर अभिव्यक्ति दिनु चाहिँ कतिको सुहाउँदो हुन्छ?
मलाई लाग्छ उहाँले चाहिँ त्यो पदमा बसेर प्रधानमन्त्रीको विरुद्ध उहाँले मुद्दा लड्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँलाई मोरली पनि त्यो एलाउ गर्दैन लिगल्ली पनि उहाँलाई एलाउ गर्दैन, मोरली त झन् गर्दै गर्दैन, गर्दै गर्दैन।
नैतिकताले पनि दिँदैन।
त्यो उहाँले व्यक्त गर्नु चाहिँ मलाई लाग्छ त्यो गरिमामय बधाई हो जस्तो मलाई लाग्दैन।
अब यस्तो पनि देखियो,
मलाई के लाग्छ भन्नुलाई भने है, उहाँले सबै ठाउँमा क्रान्तिकारी हुन सकिन्न क्या। क्रान्तिकारी हुने भूमिका कहाँ कहाँ हुन्छ होइन, कहाँ कहाँ जिम्मेवारीको भूमिका हुन्छ, यो फरक कुरा हो। जिम्मेवारीको भूमिका बसिसके पछाडि उहाँ कति क्रान्तिकारी आफूलाई देखाउन खोज्नु भएको छ, त्यो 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 बढी क्रान्तिकारी देखाउन खोज्दा उहाँले आफ्नो भूमिका बिर्सिया हुनसक्छ।
यो राजनीतिक पृष्ठभूमिसँग पनि जोडियो। खैर म आज त्यसतर्फ जान्न। अर्को अब एकातर्फ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँले आस्था राख्ने अथवा महाधिवक्ताले आस्था राख्ने पार्टी सरकारमा छ र त्यो सँगसँगै कानुन मन्त्री पनि सोही पार्टीको हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ यो नियुक्ति प्रक्रियामा। त्यसै गरी प्रधानमन्त्रीकै एकजना प्रतिनिधि न्याय परिषदको सदस्य पनि हुनुहुन्छ। अब यो दुईटा विषयलाई कसरी लिने? अब नैतिकताको आधारमा के पुष्पकमल दाहालले सरकारबाट छोड्नु पर्यो कि रमन श्रेष्ठले महाधिवक्ताले अब अर्को किसिमको निर्णय लिन पुग्नु पर्यो?
तर यस्तो छ, तपाईँले भनेको कुरालाई मैले त्यो फेरि एउटै रूपमा चाहिँ देख्दिनँ, किनभने प्रधानमन्त्रीको नोमिनी चाहिँ एउटा कानुन मन्त्री हुन्छ अथवा प्रधानमन्त्रीको सिफारिसमा आउने व्यक्ति न्याय परिषद सदस्य हुन्छ भन्दैमा ती दुईटा व्यक्तिहरूको न्याय परिषदको सदस्यको भूमिका इन्डिपेन्डेन्ट नै हुन्छ होइन। रमनजीको इन्डिपेन्डेन्ट हुँदैन। उहाँ महाधिवक्ता हुँदा प्रधानमन्त्रीबाट उहाँ इन्डिपेन्डेन्ट हुन सक्नुहुन्न।
उहाँ सरकारकै मान्छे हो।
उहाँ सरकारको त होइन, मैले सरकार त हुँदै हो, तैपनि प्रधानमन्त्रीको उहाँ सल्लाहकार पनि हो होइन। र राज्यको महाधिवक्ता भएको कारणले उहाँले सरकारबाट उहाँ छुट्टिन सक्नुहुन्न।
त्यसकारण त्यस्ता किसिमका अभिव्यक्ति पनि दिन मिल्दैन।
जस्तै न्याय परिषदको सदस्यको भूमिका थोरै इन्डिपेन्डेन्ट रहन सक्छ कार्यपालिकाबाट होइन, त्यो भूमिका चाहिँ थोरै इन्डिपेन्डेन्ट हुन सक्छ, तर रमनजीको राज्यलाई प्रतिनिधित्व गर्ने भूमिकामा इन्डिपेन्डेन्ट हुँदैन।
म कार्यक्रमको अन्तिम चरणमा छु। मलाई यो अझै पनि मैले जोड्न चाहेँ, सरकारी वकिलहरूको यो आन्दोलन र बहिष्कार हडताललाई तपाईँले कसरी बुझ्नु भएको छ? मलाई छोटोमा जवाफ दिनुहोस्।
म दुईटा कुरा भन्छु, उहाँहरूमाथि अन्याय चाहिँ भएको छ, उहाँहरू क्वालिफाइड हुँदा हुँदै पनि समान अवसर उहाँहरूले पाउनु भएको छैन। तर त्यो आन्दोलनको जुन भूमिकामा उहाँहरू हुनुहुन्छ, उहाँहरूको भूमिकालाई म धेरै चाहिँ भनौँ न विरोध गर्न चाहन्न, तर उहाँको पदीय मर्यादाहरूबाट बाहिर नजाओस् भन्ने अपेक्षा गर्छु। तलको लागि चाहिँ मानवीयताको लेभलबाट यो भूमिकालाई चाहिँ उहाँले अलग गर्नुपर्छ, उहाँ आफू अलग हुनुपर्छ भन्ने मलाई लाग्छ।
महाधिवक्ता नायब महाधिवक्ताको हिसाबमा चाहिँ त्यो लागू हुँदैन, यो चाहिँ अलिक फरकता देखाउन सक्नुपर्छ।
उहाँहरू अलि अलग हुनुपर्छ, अलग हुनुपर्छ, अलग हुनुपर्छ।
अन्तिममा एउटा सवाल राख्छु म, यो महाभियोगको प्रस्ताव व्यवस्थापिका संसदमा छ अख्तियार प्रमुखको, यसलाई कसरी टुङ्ग्याउनु पर्छ होला? अन्तिममा मलाई एक लाइनमा जवाफ दिनुहोस् न।
अब म दुईटा कुरा भन्छु, हेर्नुहोस्। महाअभियोगको प्रस्ताव चाहिँ अख्तियार प्रमुखको रूपमा अब लोकमान सिंह कार्की संसदमा उपस्थित हुन सक्छन् जस्तो मलाई लाग्दैन। उनको सुनवाई बिना चाहिँ त्यो महाअभियोग प्रस्ताव संसदमा छलफल गराइनु उचित हुन्छ जस्तो मलाई लाग्दैन। तर उहाँले गरेका कुनै अपराधपूर्ण कार्यहरू छन् भने त्यसको इन्भेस्टिगेसन गर्ने अब राज्यका अरू अथोरिटीले गर्न सक्छ, त्यो चाहिँ मेरो दृष्टिकोण हो।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सुनिलजी, तपाईँलाई माउन्टेन फोकस टिभीलाई यो जुन कार्यक्रम छ तपाईँहरूले चाहिँ मलाई यो अवसर दिनुभयो, काहीँ न काहीँ मैले आफ्नो लागेका कुराहरू भन्ने एउटा फोरमको रूपमा पनि लिएँ, यसका लागि फेरि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष त यो उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्ति प्रक्रियाका चरणबद्ध रूपमा देखिएका घटनाक्रमका विषय प्रसङ्गमा हामी चरणबद्ध रूपमा छलफल गऱ्यौँ र त्यो सँगसँगै यसले न्यायालयलाई कहाँ पुर्याउँछ भन्ने विषय प्रसङ्गमा आज हामीले गम्भीरताका साथ छलफल गऱ्यौँ, किनकि यो विषय अत्यन्तै पेचिलो बन्दैछ र आम नागरिकलाई समेत यो विषयले छोएको छ, किनकि न्याय हरेक व्यक्तिको लागि अत्यन्तै आवश्यक पर्छ र न्याय नै हो, संविधानभन्दा बाहिर कोही पनि रहन सक्दैन। यिनै विषय प्रसङ्गमा आज हामीले विशेष रूपमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।